नमस्ते साथीहरु, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ इपिएस को फारम भर्ने पहिलो दिन हो र म आज तपाईहरुलाई सिकाउन गइरहेको छु कि कसरी भर्ने त इपिएस को फारम भनेर। अब तपाईहरु मोबाइलमा हुनुहुन्छ वा ल्यापटपमा हुनुहुन्छ, कुनै पनि ब्राउजरमा जानुहोला। त्यसपछि चाहिँ तपाईहरुले त्यहाँ गएपछि टाइप गर्नुहोस् eoers.epsnepal.gov.np भनेर। ओके, यो DOFE EPS Nepal भनेर यसरी आउनेछ। यो पहिलो पेजमा जानुहोला है त। ओके, अब यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ जब यो पेज खुल्छ नि, युजर लगइन भनेको छ। अब यहाँ चाहिँ तपाईहरुले चाहिँ पहिले बनाइसक्नु भएको छ भने एकाउन्ट, यहाँ चाहिँ तपाईहरुले चाहिँ लगइन गर्नु पर्यो पासपोर्ट नम्बर र पासवर्ड राखेर। यदि बनाउनु भएको छैन भने भर्खर अहिले बनाइराख्नु भएको छ भने त्यसको लागि चाहिँ क्रिएट एन इपिएस एकाउन्ट भनेर भन्ने अप्सनमा जानु होला है त। अब मैले पहिले चाहिँ बनाइसकेको हुनाले म चाहिँ लगइन गर्छु है। आफ्नो पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ है। ओके, अब मैले चाहिँ लगइनमा क्लिक गरेँ। ल यहाँ हेर्नुहोस्, अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इपिएस को फारम भर्ने पेज चाहिँ खुलिसकेको छ है। यहाँ हेर्नुहोस्, अब यो कति बेला खुलेको रहेछ भन्नाले तपाईको हिजै खुलेको रहेछ है, मिड नाइटमा, राति नै खुलेको रहेछ। यो कहिलेसम्म छ त? 16 तारिकको ठ्याक्कै 12 नबज्दै है रातिको। अब यहाँ चाहिँ तपाईलाई के भनेको छ भने एप्लिकेसन चार्ज, यसको यो जुन फर्म भर्ने हो नि हामी, त्यसको चार्ज चाहिँ $28 लाग्नेछ है। यहाँ युएसडी $28 तपाईको खल्ती एकाउन्टमा चाहिँ हैन यति पैसा चाहिँ हुनु पर्यो है त। ओके, अब म अप्लाईमा चाहिँ क्लिक गर्छु है। अब यहाँ के भनेको छ त? Please fill up your application carefully, once submit can not be edited भनेको छ है। तपाईले केयरफुली आफ्नो एप्लिकेसन चाहिँ भर्नु होला हैन, सावधानीपूर्वक हैन। एकचोटि तपाईले सबमिट गरिसक्नुभयो भने नि त्यसलाई चाहिँ एडिट गर्न पाउँदैन है त। अनि त्यसपछि यहाँ के छ, नोटिसमा के भनेको छ भने इपिएस टपिक अन्तर्गतको परीक्षामा म स्वेच्छाले यो आवेदन फारम भरी परीक्षामा संलग्न भई अनुत्तीर्ण भएमा वा उत्तीर्ण भई रोजगारको लागि छनौटमा नपरी जान नपाएको खण्डमा समेत कुनै पनि खालको आन्दोलन, धरना, जुलुसमा सहभागी हुने छैन तथा सामाजिक सञ्जालमा पनि कुनै प्रकारको नकारात्मक धारणा व्यक्त गर्ने छैन। यदि भएमा कानुन बमोजिम सौला बुझौला भनेर यो चाहिँ नयाँ राखेको रहेछ है अहिले, पहिला चाहिँ थिएन है यस्तो। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ अहिले चाहिँ नयाँ आएको रहेछ है फर्ममा चाहिँ हेर्नुहोस् त, क्याटेगोरीमा चाहिँ हेर्नुहोस् त, यो लाइभ स्टकमा हेर्नु, एग्रिकल्चर, अदर म्यानुफ्याक्चरिङ के के हो, यो के के आज building of ship and boat, manufacture of beverage, धेरैवटा अहिले चाहिँ यहाँ सब क्याटेगोरीमा विषयहरू राखेको रहेछ। यसको के चाहिँ के भनेको छ, यो टोटल चाहिँ के हो, यो USD 0 available 40, other manufacturing 46, यो के हो manufacturing of food product, food प्रोडक्टमा 776 धेरै देखाएको रहेछ है। तपाईले यो बिस्तारै रूपमा यो हेर्दै गयो भने हेर्नुहोस् होइन। अब त्यसपछि यहाँ तल चाहिँ नाम, फोन नम्बर होइन, पहिले बनाइसकेको हुनाले होइन अटोमेटिकली तपाईँको जन्ममिति होइन, तपाईँको इमेल आइडी भयो। अब यहाँ चाहिँ तपाईँहरूले प्रोभिन्सबाट छान्नुपर्ने हुन्छ, तपाईँको कुन प्रोभिन्स हो त। मैले प्रोभिन्स राखेँ है। त्यसपछि यहाँ सिलेक्ट एक्जाम सेन्टर भनेको छ, युबिटी बिल्डिङ ललितपुर गर्नुहोस्। यहाँ चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने है, तपाईँ नयाँ हो भने चाहिँ यसमा राख्नु पर्यो new or less than 5 year भनेर। 5 वर्षभन्दा बढी भइसकेको छ भने त्यो सिबिटीको लागि हो। 5 वर्षभन्दा कम कोरियामा बसेको होइन, गइसके पनि होइन, त्यसको लागि चाहिँ हो, वा नयाँ नगएकोलाई है। अब यहाँ चाहिँ इन्डस्ट्री टाइप भनेको छ, यहाँ चाहिँ सिलेक्ट गरौँ है त। कुनमा भर्ने हो त, म्यानुफ्याक्चरमा हो कि एग्रिकल्चरमा हो? ल म्यानुफ्याक्चरमा भरेर देखाउँछ है त। ओके, त्यसपछि के भने चाहिँ explain work area, manufacture of food product automatically यसमा आएको छ। तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ अरू धेरै यहाँ सब क्याटेगोरीहरू राखेको छ यो पालि चाहिँ इपिएसले। यसो हेर्दै गर्नुहोस्, तपाईलाई चाहिँ कुनमा सजिलो लाग्छ, कुनमा होइन। Manufacture of food product, recovery of non metal waste, manufacture of तम्बाकु product भनेको छ, म्यानुफ्याक्चर अफ टेक्सटाइल एक्स। यो चाहिँ कसरी सिलेक्ट गर्ने भने तपाईले चाहिँ कुनमा चाहिँ राम्रो के अरे उता डिमान्ड छ त, त्यसको लागि चाहिँ माथि यता तपाईले हेर्नुहोस् त, यता माथि चाहिँ कतिवटा एभाइलेबल छ त भनेर यसरी दिएको छ। लाइभ स्टकमा चाहिँ यसरी दिएको छ है, यसरी हैन। अदर म्यानुफ्याक्चर भनेको छ, एग्रिकल्चर भनेको छ, यसरी छ हैन। रिकभर मेटल वेस्ट यसरी यसरी देखाइरहेको छ हैन। कुनमा चाहिँ अब सङ्ख्या बढी छ, कुनमा कम छ, त्यो त यता हेरेर तपाईहरुले आफ्नो एउटा सब क्याटेगोरी चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ है त। ल अब म्यानुफ्याक्चर अफ फुड प्रोडक्ट्स भनेर यहाँ अटोमेटिकली यहाँ सिलेक्ट भइरहेछ हैन। कुन चाहिँ सिलेक्ट गर्ने त अब यसमा? Manufacture of rubber and plastic product भनेको छ है यसमा। ल फुड प्रोडक्टमै लगाइदिएँ है मैले त, Food product, manufacture food product है त, manufacture of food product. Okay, अब यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने तपाईले यहाँ इमेज बनाएर राख्नु भएको होला अवश्य पनि है। अब इमेजको साइज चाहिँ कति भनेको छ त यहाँ त 10 केबी 15 केबीसम्म चाहिँ हुनु पर्यो है। म्याक्सिमम चाहिँ 15 केबी हैन, अनि त्योभन्दा कम चाहिँ 10 केबी हुनु पर्यो है त इमेजको। त्यसपछि चाहिँ पासपोर्टको साइज है, पासपोर्टको साइज कति भनेको छ? 50 केबी हुनु पर्यो हैन, बढीमा 95 केबी हुनु पर्यो है। ओके, तपाईहरुले यो के अरे इमेज र पासपोर्टको चाहिँ कसरी बनाउने, कसरी कन्भर्ट गर्ने, साइज चाहिँ सानो कसरी बनाउने भिडियो हेर्नुभएको छैन भने मैले माथि राखिदिन्छु, त्यो हेरेर बनाउन सक्नुहुन्छ है त। ओके, म अब सिलेक्ट गर्छु है इमेजलाई। मैले इमेज बनाएर राखेको छु, इमेजलाई मैले सिलेक्ट गरेँ। त्यसपछि पासपोर्ट सिलेक्ट गर्छु। ओके, दुइटै यहाँ सिलेक्ट भइसकेको छ। अब यहाँ टर्म्स एन्ड कन्डिसन सिलेक्ट गर्नु होला है त, सबै सिलेक्ट गरिदिनुहोस् न त है। अब यहाँ तपाईहरुले चाहिँ प्रिभ्यूमा जानु होला। ओके, यहाँ तपाईहरुले प्रिभ्यूमा देख्न सक्नुहुन्छ है, तपाईहरुको जुन विवरण छ नि त्यो विवरण चाहिँ सबै चाहिँ यसमा देखाउने छ है। फर्स्ट नेम, लास्ट नेम हैन, मोबाइल नम्बर भयो, तपाईको डेट अफ बर्थ भयो, इमेल भयो हैन, प्रोभिन्स भयो हैन, passport number, passport expiry date चाहिँ यहाँ खोइन किन आएको छैन हैन, desired exam centre, previous study duration भयो हैन, इन्डस्ट्री भयो, म्यानुफ्याक्चरिङ प्रोसेस हैन, त्यसपछि टर्म्स एन्ड कन्डिसन हैन, सबै मिलेको छ भने हेर्नुहोस् है, यहाँ सबै मिलेको छ, फोटोहरू भयो हैन, पासपोर्ट भयो, सबै मिलेको छ भने चाहिँ सबमिट गर्ने हैन। यदि मिलेको छैन भने चाहिँ के भने क्यान्सलमा जानुहोस् है, क्यान्सलमा गएर फेरि मिलाउन सकिन्छ है। यहाँ हेर्नुहोस्, तपाईले यहाँ चाहिँ फेरि मिलाउन सक्नुहुन्छ है। अब यो पासपोर्टको एक्सपायरी डेट चाहिँ खोइ किन मिल्न गएन हैन, यहाँ चाहिँ राख्नुपर्ने हो, गएको छैन चाहिँ यसमा चाहिँ एक्सपायरी डेट चाहिँ के भएर भएन तपाईहरुको। यहाँ चाहिँ मेरो चाहिँ जेन्डर छुटेको रहेछ, यसरी छुट्छ है, हेर्नुहोस् है, मेरो चाहिँ यहाँ जेन्डर छुटेको रहेछ, मैले मेलमा गरेँ है। ध्यान दिनुहोस् है राम्रोसँग, एकदमै शान्त दिमागले भर्नु होला है त। मेरो यहाँ जेन्डर छुटेको रहेछ है, तपाईको अब जेन्डर कुन हो, मेल हो कि फिमेल हो हैन, त्यसमा चाहिँ टिक गर्नु होला। ओके, तपाईहरुले चाहिँ जसरी मैले म्यानुफ्याक्चरमा भरेँ हैन, म्यानुफ्याक्चरमा धेरैवटा क्याटेगोरी देखायो नि हैन, एग्रिकल्चरमा भर्दाखेरि हेरौँ है त के के देखाउँदो रहेछ त। एग्रिकल्चरमा चाहिँ त्यही पहिलाकै रहेछ है तिनवटा, जसरी growing of crops, service, growing of crops and raising of animals हैन, एनिमल्स प्रोडक्सन भनेको चाहिँ त्यही नै रहेछ है। तर म्यानुफ्याक्चरमा चाहिँ चेन्ज भएको रहेछ है अहिले, सब क्याटेगोरीहरू चाहिँ धेरै राखेको रहेछ अहिले। ओके, सबै ठिक छ। प्रिभ्यूमा गएँ म, फेरि हेर्छु, जेन्डर मेल भएछ अहिले, मिलेर आएछ। ओके, मैले सबमिट गरिदिएँ है त, एप्लिकेसन सबमिटेड भनेको छ। ओके, अब यहाँ के छ, के गर्नुपर्ने छ, एप्लिकेसन चार्ज $28 भनेको छ है। अब मैले यहाँ के गर्नुपर्ने काम के हो भने अब मैले चाहिँ पेमेन्ट गर्नुपर्छ। यहाँ पेमेन्ट पेन्डिङ भनेको छ, हेर्नुहोस् त। अब तपाईहरुले चाहिँ कुनबाट पेमेन्ट गर्नुहुन्छ हैन, त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला। जसरी खल्ती छ एउटा अनि कनेक्ट आइपिएस, मैले पहिल्यै भनेको थिएँ तपाईहरुले चाहिँ खल्ती एकाउन्ट बनाउनु होला भनेर, खल्ती एकाउन्टबाट चाहिँ सजिलो हुन्छ है पेमेन्ट गर्न। ओके, तपाईहरुले अघि भर्नु भएको थियो नि फर्म, यही हो क्या, हेर्नुहोस् त। एक्सपायरी डेट चाहिँ किन आएन त्यो थाहा भएन है मलाई, अरू सबै त ठिकै छ। अब जसरी चाहिँ पेमेन्टको लागि चाहिँ यहाँ खल्तीमा मैले सिलेक्ट गरेँ है खल्तीलाई। अब यहाँ कति पैसा देखाउँछ त, $28 भनेको छ त। $28को अब आज कति छ त भाउ हैन, त्यो अनुसारले चाहिँ यसमा पैसा देखाउँछ है नेपाली। कति भने 3941 रुपियाँ भनेको छ है। तपाईहरुले चाहिँ यहाँ खल्तीको आइडी राख्नु, त्यसपछि चाहिँ पासवर्ड राख्नु है, पासवर्ड राखेर खल्तीको हैन सबमिट गर्नु। सबमिट गरेपछि तपाईको पैसा अटोमेटिकली काट्छ। मैले चाहिँ अब यो गरिनँ है, तपाईहरुलाई सिकाउनलाई मात्रै गरेको यो। आइडी चाहिँ तपाईहरुको चाहिँ यही देखाउँछ क्या। तपाईहरु जसरी चाहिँ माई एप्लिकेसनमा जानुभयो हैन, my application गएपछि चाहिँ तपाईहरुको
जसरी यहाँ अब मैले चाहिँ पेमेन्ट नगरेको हुनाले चाहिँ यहाँ प्रोसेस टु पेमेन्ट भनेको छ। तपाईहरुले चाहिँ पेमेन्ट गरिसक्यो भने चाहिँ डाउनलोड एडमिट कार्ड भनेर आउनेछ। जसरी यो इपिएस टपिकको युबिटी को यो 2023 को चाहिँ हो है। जसरी यहाँ एडमिट कार्ड देखाएको छ नि, तपाईले त्यो पेमेन्ट गरिसकेपछि तपाईहरुले चाहिँ मजाले चाहिँ यसरी चाहिँ देखाउनेछ हैन। त्यसपछि तपाईहरुले चाहिँ मजाले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो एडमिट कार्डलाई।
ओके साथीहरु, राम्रोसँग भर्नु होला, शान्त दिमागले एकदमै ध्यान दिएर है।
तपाईहरुका केही जिज्ञासा छन् भने तल कमेन्ट गर्नुहोला।
कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।